नमस्कार छ सम्पूर्णमा, म दानु गुरुङ। आज पनि म गुरुङ मगर कपाल च्यानल मार्फत यहाँहरू माझमा चाहिँ यो मादल सिकाउने कार्यक्रम चाहिँ लिएर उपस्थित भइसकेका छौँ। हिजो असार 15 ले गर्दा र स्टुडियो कामले गर्दाखेरि चाहिँ हिजो आउन सकिएन। हिजोको एपिसोड चाहिँ आज यहाँहरू माझमा प्रस्तुत गर्ने कोसिस गरिरहेका छौँ। आज भने चाहिँ न्याउली बरु डालीमा निदायो यो गीतमा चाहिँ बजाउनु पर्यो भन्नुभएको थियो हाम्रो कमेन्टमा हाम्रो सरले। यहाँहरूकै अनुरोधमा चाहिँ प्रस्तुत गर्नु लागिरहेको छौँ। यहाँहरूलाई पनि कुनै पनि गीतमा बजाएको हेर्न चाहना छ भने कमेन्ट गर्नुहोला भन्दै आज चाहिँ यो गीतमा चाहिँ थोरै सिकाउने कोसिस गर्नेछौँ। आउनुहोस् है त। सबभन्दा एकदम सजिलो तरिकाले जसरी हुन्छ एकदम सजिलो तरिकाले चाहिँ बजाउने कोसिस गर्नेछौँ है त। सुरुमा थोरै बजाएर देखाउँछौँ अनि त्यसपछि यसको विश्लेषण गर्नेछौँ है त। दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, हो दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियो रुन कहाँ जानु, बिर्सु भन्छु हो पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन, बिर्सु भन्छु हो पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन, हो बिर्सनेलाई बिर्सन जान्दैन। न्याउली बरु डालीमा निदायो तिम्रै यादले बिस्तारा भिजायो, न्याउली बरु हो डालीमा निदायो तिम्रै यादले बिस्तारा भिजायो, हो तिम्रै यादले बिस्तारा भिजायो। यो चाहिँ राजु परियारको आवाजमा रहेको गीत हैन, यहाँहरूमाझ प्रस्तुत गर्ने कोसिस गरेका थियौँ। यसलाई चाहिँ कसरी बजाउँछौँ भने एकदम सरल आइडिया, अरू केही बिट चेन्ज नगरिकन बजाउन सकिन्छ यसलाई चाहिँ हैन। कस्तो छ भने तपाईँहरूले अरूले बजाएको पनि नेपाल आइडलतिर बजाएको पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ कस्तो हुन्छ भने घिनताङ घिना घिनताङ खत खत्ताङ घिना घिनताङ घिना घिनताङ खत, यस्तो टाइपले पनि बजाउन सकिन्छ। अनि जस्तै मैले सुरुमा गाउँदाखेरि दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, यो यसरी बजाएँ नि मैले। यसरी गाउँदाखेरि घिनताङ घिना घिनताङ खत खत्ताङ घिना घिनताङ घिना घिनताङ यति हैन। जस्तै घिनताङ घिना घिनताङ, यो ना बोलेको ठाउँमा पनि ताङै हान्ने हो। फेरि हेर्नु है त, घिनताङ घिना घिनताङ घि बोल्यो होला अनि यसले फेरि ना बोल्थ्यो होइन। घिन बोल्ने ठाउँमा घि मात्रै बोल्यो होला, घि मात्रै बोले पनि फुलै हान्ने हो, घि नै हान्ने हो। ना बोलेको ठाउँमा नि यो ताङै पुरै हान्ने हो है। यो चाहिँ कन्फ्युज नहुनु होला। यसलाई अलिकता बोलीचालीको भाषामा अलिकता सजिलो होस् बोल्नलाई, टाइमिङमा बोल्नलाई चाहिँ सजिलो होस् भनेर मात्रै यो बोलिएको हो, नत्र भने यो घि नै हो, यो ताङै हो है। यहाँहरू कन्फ्युज चाहिँ नहुनु होला। जस्तै घिनताङ घिना घिनताङ, यति बुझ्नु होला। घिनताङ घिना घिनताङ, यो घिनताङ घिनताङ मात्रै लगाइरहेछ, तर घिनताङ घिना घिनताङ भनेको छ हामीले चाहिँ होइन। यसलाई चाहिँ टाइमिङमा बोल्दाखेरि चाहिँ आफूले दिमागमा पनि टाइमिङमा ट्याक लाउनु पऱ्यो कि घिनताङ घिना घिनताङ, यस्तो टाइमिङ कि घिनताङ घिना घिनताङ यो नै बोल्नु पऱ्यो। जस्तै त्यही अनुसार त्यो तपाईँको दिमागमा त्यो सेट भयो भने बल्ल हातले पनि त त्यो दिने हो नि त होइन। घिनताङ घिना घिनताङ, जस्तै अब आफ्नो दिमागले यो सामान टिप्छु भनेर ट्याप टिप्न हातले टिपे जस्तो दिमागमा तपाईँको सेट भयो भने हातले पनि त त्यही काम गर्छ है त। घिनताङ घिना घिनताङ खत खत्ताङ घिना घिनताङ घिना घिनताङ। अब पुरा बोल हेर्नु होला है त। घिनताङ घिना घिनताङ यतिसम्म त हेऱ्यो अघि होइन। अब चाहिँ खत खत्ताङ घिना खत खत्ताङ घिना, यो खत भनेको छमा चाहिँ यो फत लगाउने होइन। खत खत्ताङ घिना यति, खत खत्ताङ घिना यति जोड्ने हो। जस्तै सुरुमा हामीले घिनताङ घिना घिनताङ लगायो होइन, जस्तै घिनताङ घिना घिनताङ लगायो, अनि त्यसपछि हामीले खत खत्ताङ घिना यति जोड्ने, पछि चाहिँ खत खत्ताङ घिना यति जोड्ने है त। फेरि खत खत्ताङ घिना यति जोड्नु होला। जस्तै यो फुल बिट हेर्नु है त, घिनताङ घिना घिनताङ खत खत्ताङ घिना घिनताङ घिना घिनताङ खत खत्ताङ घिना। जस्तै हामीले सुरुमा घिनताङ घिना घिनताङ मात्रै सिक्यो होइन, त्यसपछि खत खत्ताङ घिना घिनताङ घिना घिनताङ यति मात्रै बजाए पनि एकदम सहज हुन्छ। फेरि है त घिनताङ घिना घिनताङ खत खत्ताङ घिना घिनताङ घिना घिनताङ यति मात्रै हो है त। तपाईँले जान्नुभयो होला होइन। न्याउली बरु हो डालीमा निदायो तिम्रै यादले बिस्तारा भिजायो। यही मात्रै लगाइरहेको छु नि त मैले हेर्नु, कति सजिलो छ नि यो। खत्ताङ घिना घिनताङ घिना घिनताङ न्याउली बरु हो डालीमा निदायो तिम्रै यादले बिस्तारा भिजायो। यो कटिङ चाहिँ ताक घिन ताक घिन ताक यो हान्ने है त। जस्तै ता क घिन ता क घिन ताङ छ, यो चाहिँ यो ताङलाई ताक बोल्यो अनि योलाई क बोलेको छ है त। ताक घिन ताक घिन ताक, यो चाहिँ ताक घिन ताक घिन ताङ यस्तो टाइपको छ। ता क घिन ए ता क घिन ता घिन ताङ छ है त। ता क घिन ताङ घिन ताङ यस्तो टाइपको। ताक घिन ताक घिन ताक घिन ताङ ताक घिन ताक घिन ताक यस्तो ताक घिन ताक घिन ताक यस्तो टाइपको। यो ताक घिन ताक घिन ताक यस्तो टाइपको होइन, ताक घिन ताक घिन ताक यस्तो टाइपको। ए कटिङ हान्नु होला, हेरेर नि सिक्न सकिन्छ। योमा चाहिँ कुनै छोपिएको हुँदैन होइन, पुरै खुल्लै हान्ने हो। यति यसरी हान्ने। अनि ध्यान त त्यसपछि घिन ताङ ताङ ताक घिन ताङ घिन ताङ ताङ ताक घिन ताङ यो हाने नि भयो। घिन ताङ ताङ ताक क धाङ ताङ हाने नि भयो, यो हाने नि भयो होइन। अझै धाङ लगाउँदा अझै राम्रो। यो यस्तो खालको बिट चाहिँ मैले अगाडि पनि हालेको छु होइन। यो चाहिँ डबल बिट भनिन्छ विशेष गरेर। जस्तै घिन ताङ ताङ ता क धाङ ताङ। धाङ गर्दाखेरि दुइटै बजाउने, यो पनि यो पनि, ट्रेबल पनि बेस पनि दुइटै बज्नु पर्यो, यसरी यसरी दुइटै बज्नु पर्यो। जस्तै घिन ताङ ताङ ता क धाङ ताङ, यस्तो घिन ताङ ताङ ता, यो खतलाई ता बोले यहाँ चाहिँ हैन, ता क धाङ अनि ताङ, यो क बोले एउटा बेसलाई चाहिँ हेर्नै फेरि राम्रोसँग घिन ताङ ताङ ता क धाङ ताङ। यो बजेको सुनेर पनि यहाँहरूले उ गर्नु होला, अलिक क्लियर सुनेन भने हेडफोन लगाएर पनि सुन्न सक्नुहुन्छ। घिन ताङ ताङ ता क धाङ ताङ, यसलाई चाहिँ सरर टाइमिङमा बोल्नलाई घिन ताङ ताङ ताक धाङ ताङ घिन ताङ ताङ ताक धाङ ताङ। धाङ बोल्दाखेरि यो बजाउनु, ताक बोल्दा यो बजाउनु, क बोल्दा पनि यो बजाउनु है त। फेरि है त, तिम्रै यादले बिस्तारा भिजायो हो, तिम्रै यादले बिस्तारा भिजायो। यो घिन्ताङ घिना घिना घिन्ताङ घिन्ताङ ताङ, यो त प्रायले जानेको छ होला हैन। घिन्ताङ घिना घिना घिन्ताङ घिन्ताङ ताङ, जस्तै घिन ताङ क घिना घिन्ताङ घिन्ताङ ताङ, यति लाउने है त। घिन्ताङ घिना घिना घिन्ताङ घिन्ताङ ताङ, यसरी ताल मेट्नु होला हैन त। ताल मेट्ने बेलामा घिन्ताङ घिना घिना घिन्ताङ घिन्ताङ ताङ, बिस्तारै बनाउँछु है म त। घिन्ताङ घिना, यो ताङलाई ना बोल्यो, घिना घिन्ताङ घिन्ताङ ताङ, घिन्ताङ घिन्ताङ ताङ, घिन्ताङ घिना ना घिना घिन्ताङ घिन्ताङ ताङ, यो गर्नु होला है। जस्तै अब त्यो बिचको चाहिँ देखाएन भन्नु होला फेरि हैन। बिचको जस्तै दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो पछिको, त्यो चाहिँ देखाएन भन्नु होला। त्यो पछिको बिट र यो जस्तै न्याउली रुँदा न्याउली बरु डालीमा निदायो भन्ने को सेम बजाउनु होला त्यो दुईटा चाहिँ। नभए त्यही अगाडि मैले बजाएको पनि छु त्यो हैन, त्यही सँगै मैले गाएर बजाएको छु, त्यो सँगै पनि यहाँहरूले बजाएर ट्राई गर्नु होला। त्यो बजाइराखेको सँगै बजाउनु भयो भने अझै बेटर हुनेछ यहाँहरूलाई प्र्याक्टिसको लागि चाहिँ। त्यो बजाउँदै नभए हेडफोन लगाएर त्यो सुन्दै सँगै बजाउने कोसिस गर्नु होला। यसरी पनि यहाँहरूलाई अलिकता प्र्याक्टिस हुने हुन्छ। यहाँहरूले कुनै पनि बोलेको या नभए बजाएको हैन भनेको कुनै कुरा बुझेको छैन भने रि गरेर पनि सुन्न सक्नुहुन्छ भन्दै, र बुझ्दै नबुझेको भए अझै कमेन्ट गरेर पनि यहाँहरूले आफ्नो जिज्ञासा प्रकट गर्न सक्नुहुन्छ भन्दै आजको यो एपिसोडबाट यहाँहरू माझबाट म बिदा हुने अनुमति चाहन्छु। हजुरको दिन शुभ रहोस्। सम्पूर्ण सङ्गीत प्रेमीहरूलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। धन्यवाद।